जसरी एक दिन बितेपछि अर्को दिन आउँछ जसमा कुनै फरक हुँदैन, तर यो सधैँबाट हुँदै आइरहेको छ। धरती पनि आफूले आफूलाई दोहोऱ्याइरहेको छ। साधारण भाषामा भन्नुपर्दा यसको मतलब यो हो कि जो बितिसक्यो त्यो फेरि हुनेछ र जुन अब छ त्यो अन्तिम बनेर रहनेछ। उदाहरणको लागि डाइनोसरलाई नै लिन सक्छौँ, जसको धरतीमा कुनै अस्तित्व छैन आज। तर वैज्ञानिकहरू मान्छन् कि यदि उनीहरूलाई डाइनोसरको डिएनए मिल्यो भने डाइनोसरलाई धरतीमा फेरि जन्माउन सक्छन् र यो सम्भव पनि छ आजको मोडर्न साइन्समा। यस अर्थमा धरती फेरि आफूले आफूलाई दोहोऱ्याउनेछ। नमस्कार, मेरो नाम प्रदीप, तपाईहरू हेर्दै हुनुहुन्छ जेसी बोइस नेपाल। आज म यो भिडियोमा केही यस्ता तथ्यहरू राख्नेछु जसले हजुरहरूलाई सोच्न मजबुर बनाइदिनेछ, जसले यो पनि लाग्छ कि आज हामीसँग जे छ त्यो पहिले नै हजारौँ वर्ष पहिले नै भइसकेको छ। यस अर्थमा म भन्न चाहन्छु कि मैले राखेका यी तथ्यहरू 100% सत्य नै हुन् भनेर म दावा भने गर्न सक्दिनँ, किनभने हामी इन्टरनेटमा उपलब्ध जानकारीको आधारमा भिडियो बनाउने गर्छौँ। तर यी तथ्यहरूले हामीलाई एक झलक भने अवश्य देखाउँछ कि सायद धरती आफूले आफूलाई दोहोऱ्याइरहेको छ। आउनुहोस् सुरु गरौँ। बाइबलमा पनि स्पष्ट रूपमा लेखिएको छ कि भगवान जब धरतीमा आएका थिए उनी गर्जिरहेको धुवाँ र आगो निस्किरहेको पहाडबाट आएका थिए। त्यो पहाडको आवाजको बारेमा पनि लेखिएको छ कि त्यो पहाडको आवाज एक झरना जस्तै थियो। यसले के अनुमान गर्न सकिन्छ भने भगवानको त्यो पहाड एउटा ठुलो स्पेससिप या रकेट थियो होला जो भर्टिकल ल्यान्डिङ र टेकअफ गर्न सक्षम थियो। मतलब के त्यति बेला पनि रकेट या स्पेससिप हुन्थ्यो? आजको हाम्रो समयको रकेट या स्पेससिप जब लन्च हुन्छ तब भारी मात्रामा धुवाँ र आगो निस्कने गर्छ। आवाज पनि लगभग झरना जस्तै हुने गर्छ र तिनीहरूभित्र एस्ट्रोनट यात्रा गर्छन्। उदाहरणको लागि यदि तपाईँको रकेट एमाजोन जङ्गलमा बसोबास गर्ने आदिवासीहरूको सामुन्ने भर्टिकल रूपमा ल्यान्डिङ गर्दछ भने र त्यहाँबाट एस्ट्रोनट बाहिर आउँदछ भने आदिवासीहरूले पछि आफ्नो ग्रन्थ या इतिहासमा लेख्नेछन् कि भगवान कसरी रकेटमा आएको थियो र कस्तो देखिन्थ्यो भनेर। हजारौँ वर्ष पुरानो सभ्यताको मानिसहरूले पत्थरमा मूर्ति बनाएर गएका थिए कि भगवान जो आएको थिए ती देख्दा कस्तो थियो भनेर। र जब त्यो भगवानको मूर्ति आज दुनियाँको सामुन्ने आयो तब सारा संसार अचम्मित भए, किनकि तिनीहरू हेर्दा आजको एस्ट्रोनट जस्तै थिए। यसले यही अन्दाजा लगाउन सकिन्छ कि आज मात्र होइन, हजारौँ वर्ष पहिले पनि एस्ट्रोनटहरू थिए, रकेट थिए भने विमान र जहाजहरू पनि थिए होला भन्ने कुरामा यसको पनि प्रमाण अवस्थित छ। साउथ अफ्रिकाको कोलम्बियामा आविष्कार भएका थिए कैयौँ धातुबाट बनेका कलाकृतिहरू, जुन हेर्दा आजको युद्ध विमान र सानो विमानहरू जस्तै देखिन्थे, जुन साधारणतया आज हामी डोमेस्टिक यात्राको लागि प्रयोग गर्ने गर्छौँ। यी कलाकृतिहरूलाई आजभन्दा हजारौँ वर्ष पहिले उम्बिया सभ्यताले निर्माण गरेका थिए र आजको वैज्ञानिकहरूले यी कलाकृतिको ठुलो मोडल बनाएर यो हेर्न चाहे कि साँच्चै नै उड्न सक्षम छन् या छैनन् भनेर। तर अचम्मको कुरा के भयो भने यी सबै मोडलको विमानहरू उड्न सक्षम भए जब वैज्ञानिकहरूले यो मोडलको विमानमा इन्जिन लगाए। त्यसरी नै इजिप्टको एउटा मन्दिरको भित्तामा बनेका यी कलाकृतिहरू, जसमा आजको हेलिकप्टर, आधुनिक नाव, सानो विमान र पाण्डुलिपिहरू छन् र यो सबै बनेका थिए हजारौँ वर्ष पहिले। यो अर्थमा अन्दाजा लगाउन सकिन्छ कि पहिले पनि विमानहरू थिए। केही सभ्यताको मानिसहरूले यो पनि भनेका छन् कि भगवान पारदर्शी गोलाकार वस्तुमा उडेर आएका थिए। उनीहरूले यो कुराको कुनै चित्र या मूर्ति त बनाएका छैनन्, तर यदि आजको समयमा कोही L-47 हेलिकप्टरमा यस्तै आदिवासीको सामुन्ने गए भने जसले कहिल्यै हेलिकप्टर देखेको छैन, तिनीहरू केही यस्तै कुरा गर्नेछन् जुन पुरानो सभ्यताको मानिसहरूले गरेका थिए। यदि विमानहरू थिए भने रनवे पनि पक्कै हुनुपर्छ र यो हजारौँ वर्ष पुरानो रनवे अवस्थित छ साउथ अफ्रिकाको पेरु नास्का भन्ने ठाउँमा, जसलाई पहिलोपल्ट देखेका थिए 1927मा। यिनीहरूलाई नास्का लाइन्स पनि भन्ने गरिन्छ।
केही लाइन्सहरू हेर्दा हाम्रो आजको रनवे जस्तै देखिन्छन्। 1901मा ग्रिक आइल्यान्डमा एउटा जहाजको अवशेष फेला पर्यो। जहाजबाट बरामद भएको थियो एउटा काठको बक्सा, जसको भित्र थियो हजारौँ वर्ष पुरानो एनालग कम्प्युटर, जसको नाम राखिएको छ एन्टिकाटेरा म्यागजिनम। मानिसहरूको भनाइअनुसार यो कम्प्युटरलाई ग्रिक वैज्ञानिकहरूले हजारौँ वर्ष पहिले बनाएका थिए। कम्प्युटरको कुरा निस्किएको छ भने ल्यापटपको पनि कुरा गरौँ। मबेलु क्यालिफोर्नियामा स्थित जेफाउल गेटी म्युजियममा राखिएको छ एउटा ऐतिहासिक ग्रिक मूर्ति। मूर्तिमा एक महिला कुर्सीमा बसेका छन्। उनको सामुन्ने एउटा केटी खुल्ला राखिएको बक्सा लिएर उभिएको छ। अनुमान लगाउँदा यो महिलाले नै यो बक्सा खोलेको छ र बक्साको माथिल्लो भागतर्फ हेरिरहेको छ, न कि तलको भागतर्फ। बक्साको भागको किनारामा दुईवटा प्वालहरू छन्, जसलाई हेर्दा लाग्छ कि यो एक मोडर्न ल्यापटप हो, जसमा युएसबी र पावर पोर्ट छन्। र आश्चर्यको कुरा, यो मूर्तिलाई पनि हजारौँ वर्ष पहिले नै बनाएको थियो। हुन त आजसम्म कसैले पनि दावा नै गरेर भन्न सकेको छैन कि यो ल्यापटप नै थियो भनेर। तर यो मूर्तिलाई देखेपछि हामी सबैको मनमा अनेकौं प्रश्नहरू भने अवश्य आउँछ। तसर्थ एकपटक यी तथ्यहरूलाई हेर्दा र सोच्दा लाग्छ कि जो आज छ त्यो पहिले पनि भइसकेको थियो र धरती आफूले आफूलाई दोहोऱ्याइरहेको छ। यदि धेरै पहिले नै कुनै कालखण्डमा आज जे छ त्यो सब थियो भने ती सब संरचनाहरू कहाँ गायब भए र कसरी, यो आफैमा ठूलो प्रश्न चिन्ह बनेको छ आज। तर आफैमा पूर्णतया समृद्धि हुनु नै आफ्नो लागि खतरा साबित भए। हजारौँ वर्ष पहिले भएको परमाणु र एटम बमको विस्फोट पनि आज सामुन्ने आएको छ। कैयौँ शोधकर्ताहरूले प्रमाण गरेका छन् कि मोहनजोदारो र हडप्पा सभ्यता आजभन्दा 60,000 वर्ष पहिले न्युक्लियर एक्सप्लोजनको कारण समाप्त भएका थिए, जसको रेडिएसन अझै पनि नाप्न सकिन्छ। यो विस्फोट हिरोसिमा र नागासाकी जस्तै थिए। भगवान गीता र महाभारतमा पनि केही यस्तै दिव्यास्त्रको वर्णन पाइन्छ, जसको प्रयोग न्युक्लियर एक्सप्लोजन जस्तै थिए। आजको दुनियाँमा केही महत्त्वपूर्ण मानिसहरूले टाइम क्याप्सुलद्वारा आफ्नो सम्पूर्ण जानकारीहरूलाई जमिनको तल सुरक्षित लुकाएर राखेको छ। यो टाइम क्याप्सुल न्युक्लियर बमले पनि क्षति गर्न सक्दैन, या भनौँ न्युक्लियर बमको हमला भयो भने पनि टाइम क्याप्सुलभित्र राखिएको सम्पूर्ण जानकारीहरू सुरक्षित रहनेछन्। सायद पुरानो जमानाको मानिसहरूले पनि केही यस्तै सोचेका थिए होला, तर उनीहरूले यो तथ्यहरूलाई कहाँ लुकाएर राखेका छन् त भन्ने प्रश्न उठिरहेको छ। यही प्रश्न आउँदा खयाल आउँछ गिजाको ग्रेट पिरामिड। यो पिरामिड बस्तीदेखि धेरै टाढा बनाइएको थियो र मानिसहरूको भनाइअनुसार न्युक्लियर एक्सप्लोजनले पनि पिरामिडमा कुनै असर गर्न सक्दैन। यस अर्थमा सायद पिरामिड टाइम क्याप्सुल हुन सक्दछ, जहाँ सबै गोप्य राजहरूलाई लुकाइएको छ। तर विडम्बना, हामीलाई यो टाइम क्याप्सुल खोल्न आउँदैन। यो सबै सत्य तथ्यहरूलाई हेर्दा हामी अनुमान लगाउन सक्दछौँ कि पहिले पनि वर्ल्ड वार भइसकेको थियो होला र यो यति भयानक थियो होला कि यसले सब थोक नाश गरिदियो। धातुको बचेका अवशेषहरू लाखौँ वर्षको धुलो र माटोमा विलीन भए। बचेका होलान् त ती आदिवासी मानिसहरू जो जङ्गलमा बस्दथे, गुफामा बस्दथे, जसले सबै कुरा देखेका र सुनेका थिए। त्यही आदिवासीहरूबाट सायद हामी विकसित भएका हौँ। आज हामीसँग भएको हतियार यति धेरै प्रभावशाली र शक्तिशाली छ कि सारा धरतीलाई छिनभरमै समाप्त गर्न सक्ने सामर्थ्य राख्दछ। र अब फेरि तेस्रो विश्वयुद्ध सुरु भयो भने सारा संसार समाप्त हुनेछ र जे पनि बाँकी रहनेछन् अवशेषहरू लाखौँ वर्षको धुलो र माटोमा विलीन हुनेछ। अनि यस्तो लाग्नेछ कि धरतीमा केही छँदै थिएन, केवल मरुभूमि र जङ्गलहरू मात्र छन् र त्यही जङ्गलमा नै हुनेछन् आजको आदिवासी, अघिल्लो पृथ्वीको आधुनिक सभ्यता बनाउने मानिसहरूको पूर्वज, जसले फेरि एकपटक प्रश्न गर्नेछन्, के धरती आफूले आफूलाई दोहोऱ्याइरहेको छ? हवस् त साथीहरू, आजको एपिसोडमा यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो राय र प्रतिक्रिया दिन नबिर्सिनुहोला। हजुरहरूको समय शुभ रहोस्। जय नेपाल।